साथीहरू नमस्ते, आज म भैरमस्थान मन्दिर आएको छु। बेलुका हामी पोखरा बसियो अनि पोखराबाट बिहान 4 बजे उठेर हिँड्यो अनि तल मालडुङ्गा आएर फेरि ट्याक्सी रिजर्भ गरेर ट्याक्सीमा त्यति लामो समय लागेन, 2 घन्टा 1.5 घन्टामै ल्याइदियो ट्याक्सीले। अनि यहाँ म यो भैरमस्थान मन्दिरमा चाहिँ हामी साथीहरू पहिला 8 वर्ष अगाडि ऊ त्यो तल उहाँदेखि डाँडोबाट ऊ त्यो डाँडो डाँडो हुँदै यहाँ उहाँ बागलुङबाट त्यो बागलुङको यता छेउको पुल तरेर अनि हिँड्दै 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 हामी आएका थियौँ यो डाँडा हुँदै। अनि हिँड्दै हिँड्दै हामी उहाँ तल बलेवाको बाटो हुँदै तल 8 वर्ष अगाडि आउँदा यस्तो यहाँ केही पनि बनाएको थिएन, यस्तो बस्ने ठाउँहरू सत्त रहेछ यहाँ होइन, पार्क जस्तो। अनि अहिले यो हुस्सु लागेको भएर यताको पहाडहरू केही पनि देखिएन साथीहरू है। यता यहाँ अग्लो अग्लो पहाडहरू छन् होइन, तर यहाँ केही पनि देखिएन। र यस्तो यो अहिले यस्तो बनाएर रहेछ, यो पुरा टाइल हालेर आउनु जानको लागि एकदम राम्रो बनाएको रहेछ। ठाउँ ठाउँमा सल्लाहको बिरुवाहरू सारेको छ, बस्ने कुर्चीहरू राखिदिएको छ फलामको होइन। अनि एकछिन वेट गर्नुहोस्, म हिँड्दैछु होइन, देखाउँदैछु। यतिजना पूजा गर्न आउनु भएको छ होइन। बिहान अहिले 9:30 भयो है। यो सानो मन्दिर, यो मन्दिर पनि बन्दै रहेछ। यो मन्दिरहरू पनि अब थिएन पहिला होइन, म आउँदाखेरि थिएन। यो सानो टौरो चाहिँ थियो क्या होइन, तर अलि व्यवस्थित थिएन, अलि व्यवस्थित बनाएको छ यसलाई है। यो मन्दिर चाहिँ मैले भयो जस्तो माने पहिला, अलि याद भएन। यस्तो यो चौतारो पनि पहिला थिएन, अहिले चाहिँ बनाएछ। अनि यहाँ यो तल पनि केही टाइल थिएन यहाँ, यो टाइल यो पछाडि यो टाइल पनि हालेछन् होइन, यहाँ टाइल पनि केही पनि थिएन। यो माथितिर पहिला आउँदा केही पनि थिएन। अनि मन्दिर त उयो नै भइहाल्यो। अनि तल चाहिँ यो पुरा वाल जाली हालेर सब वाल लागेछन् यहाँ, पहिला थिएन यहाँ होइन। ऊ हामी त्यो सुरुमा आउँदाखेरि चिया खाएको त्यही हो, चिया खाएको पसल त्यही नै हो होइन। त्यहाँ आएर चिया खाएर हामी फर्केको हो। र अहिले चाहिँ यतिकै यहाँ पूजा गर्न आउनु भएको छ होइन। टाढा टाढादेखि यहाँ पूजा अब फेरि भित्र बिस्तारै हुन्छ नि त पूजा, अन्त जस्तो त्यो प्रसाद चढाउने हिँड्ने हुँदैन यहाँ होइन।
अब लाइन सुरु हुन्छ अरे।
एक एकजनाको राम्रोसँग पूजा हुन्छ यहाँ होइन, भैरमस्थान मन्दिरमा। र यहाँ टाइलहरू हेर्नुहोस् होइन साथीहरू, टाइलहरू हेर्नुहोस्, तल मन्दिरहरू हेर्नुहोस्, गाडीहरू त्यहाँ तल तल यसरी पार्किङ गरेर अनि उता घुमाएर यसरी आउने हो। अहिले चाहिँ डाँडा भयो, हामी अस्ति नै उहाँ हिँड्दै आएको डाँडा त्यही नै हो। मन्दिर कति उचाइमा छ भने साथीहरू, यो समुद्र सतहदेखि 1465 मिटर उचाइमा छ होइन। यो हाइटमा यति हाइटमा यो मन्दिर चाहिँ धेरै पुरानो मन्दिर हो। र यहाँ अब उहाँ अब म यो गेट पहिला म आउँदाखेरि यो गेट थिएन, सुरुमा आउँदाखेरि यो गेट थिएन। अनि अहिले चाहिँ गेटबाट सट्ट गाडी यो गेट उता रोकेर अनि बल्ल हिँड्दै हिँड्दै आउनुपर्छ। उता उही बागलुङ कालिकाको जस्तो सिस्टम यहाँ पनि लागु भएको छ। अब हामी पूजा गरेर अब फर्कियो, पूजा गर्न एकछिन टाइम लाग्यो। अनि अब यी पानी परेको छैन, यी कुहिरो लाएर अँध्यारै छ, चिसो छ। म त खासै कपडा लगाएको छैन, बाहिर ज्याकेट लगाएको छैन। अब चोखो कपडा चाहियो नि त मन्दिर आउने भएपछि। अनि ज्याकेट धोएको थिएन, फेरि धोए पनि सुक्ने अब एक दुई दिन लागिहाल्छ, राम्रोसँग घाम लागेको छैन, त्यही भएर मैले ज्याकेट लगाइनँ, एउटाभन्दा ज्याकेट लिएको थिएन। ए पहिला यो केही पनि थिएन यहाँ होइन, पहिला म आउँदाखेरि। ए फेरि तपाईँलाई म यो ब्याक क्यामेरा यस्तो यस्तो सिँढी बनाइदिनु भएको होइन, यस्तो सिँढी छ। अनि यो हाम्रो यो भइहाल्यो मेन गेट, यो केही पनि थिएन, यिनी मन्दिरहरू कुनै पनि थिएनन् होइन। यहाँ पूजाको सामग्री लिएर आएन भने अहिले चाहिँ यहाँ सब पाइँदो रहेछ पूजाको सामग्रीहरू, नरिवलदेखि लिएर सबै। अब जहाँ मन्दिरको सिस्टम हुन्छ नि, कालिकाको सिस्टम यहाँ सबै रहेछ। यहाँ पहिले चाहिँ यो थिएन होइन, यस्तो रहेछ। अनि यहाँ चाहिँ अझ बाटो बन्दैछ, यहाँ घुमाउटो छ नि त, यहाँ घुम्टी हो, सिधै यता घुम्टी हो। अब यहाँ यो माथिको उधारेर चाहिँ यहाँ पार्किङ बनाउने होला नि होइन, तर खास यता चाहिँ यता राख्छन्, खास पार्किङ चाहिँ यता पनि गरेका छन्। अलि साउरो हुने भएको भएर चाहिँ यताको यो पहाड चाहिँ खनेर चाहिँ पार्किङ बनाउने होला नि जहाँसम्म। अरू अरू गाडी उहाँ पनि रोक्नु भएको, उहाँ अरू अरू गाडी उहाँ पनि रोक्नु भएको, तर जहाँ पाए त्यही बाटोमा पार्किङ गर्न चाहिँ दिँदैन नि त। पहिला चाहिँ यस्तो सिस्टम थिएन यहाँ होइन। अब पूजा गर्ने भए चाहिँ यहाँबाट सामानहरू लिएर आउनु पर्थ्यो होइन। म तपाईँलाई पूजाको सेटमा चाहिँ यो सामान हुने रहेछ होइन। यसको पैसा चाहिँ 350 रुपियाँ रहेछ। यो भित्र के के आउँछ भने तपाईँलाई फेरि देखाउनेछु।
यहाँ सबै थोक हुन्छ।
ल सबै थोक के के हुन्छ देखाउनु त ल।
यो धुप बत्ती, अगरबत्ती अनि त्यहाँबाट बाटेको धुप, फुल, यो चुनारी होइन, अनि यो जनै सुपारी, अनि सौभाग्य, अनि त्यसपछि यो डोरा, अनि त्यही हो, यिनै हुन्।
हजुर।
अबिर केसरी त भइहाल्यो, अनि नरिवल, अनि नरिवल हजुर।
अनि नरिवल सबै पाइँदो रहेछ सेटमा। अब बाहिर जे हुन्छ यहाँ पनि त्यही नै हो होइन। अब ज्योतिहरू सबै थाहा हुन्छ, पूजाको सामग्री सबै हुने नै भयो। नरिवल त छुट्टै हुने भयो होइन?
होइन, यसैमा हो, सेटमै हो।
ए नरिवल पनि सेटमै हुने रहेछ। नरिवल पनि उहाँले ल्याउनु कष्ट गर्नु परेन।
नरिवलसित 300।
सबै गरेर 350 रुपियाँ रहेछ साथीहरू।
हजुर।
अब तपाईँले यदि सस्तो हुँदै छन् कतै आउँदै हुनुहुन्छ भने वहीँ सस्तो पाए लिएर आउनु होला। यदि यहीँ आउनु यहीँ आएर किन्ने भए चाहिँ सेटलाई चाहिँ 350 रुपियाँ रहेछ। ल आज हामी उहाँको गाडीमा आइयो। कहाँदेखि भने मालडुङ्गादेखि। मालडुङ्गादेखि आएको हामी फेरि फर्किनलाई चाहिँ फर्किन वहीँ बागलुङ उपल्ला जोर जाने हो होइन। उहाँले चाहिँ एकजनाको जाने र ल्याउने गरेर 1000 रुपियाँ लिनुभयो।
1000 लिनुभयो उहाँले एकजनाको आउन जाने गरेको।
अनि हामी पूजा गरिँदै उहाँ बस्नुहुन्छ। अनि पूजा गरेपछि सँगै सँगै फर्कने हो। यदि अब तपाईँले आउनु चाहनुहुन्छ, अब अलमल पर्नु भएको छ, कसरी जाने भन्ने सोच गर्नुभएको छ भने मैले उहाँको नम्बर मेरो तल डिस्क्रिप्सनमा हालिदिन्छु, उहाँलाई फोन गरेर आउन सक्नुहुनेछ। तर बाटो चाहिँ अलिक नाजुक छ, किनकि तल मालडुङ्गाबाट अलिक माथि आउनुसम्म मात्रै पिच छ, तर पिच पनि त्यो पिच बिग्रिसकेको छ होइन, ठाउँ ठाउँमा पहिरो गएका छन् होइन, तर पछि त्यसलाई फेरि त्यसलाई बनाएको छैन होइन। अनि माथिसम्म मात्रै पिच छ, तर अनि माथिबाट चाहिँ उयो कच्ची बाटो हो।
तर आज ठाउँमा अलि राम्रो छ।
ट्याक्सीहरू चाहिँ बल्ल बल्ल ट्याक्सीहरू चाहिँ अब बल्ल बल्ल आउँछ, अब अरू गाडी त आइराख्ने भए। बाटो अलि ठिकै छ। मैले यहाँको सबै कुराहरू लिएको, अब मैले चाहिँ एडिट गरेर एकछिनमा हाल्छु गाडीमा। अहिले मसँग नेट छैन, यति उचैमा त नेटले कामै गरेन, एकछिनमा हाल्छु। अब म नरिवल खान्छु, काँचो नरिवल खान्छु आज, फेरि मलाई भोक लाग्छ, हिजोदेखि मैले केही पनि खाएको छैन। ल बा, ल हाई गरिदिनु बा।
है।
अँ।